जेसुकै हेऱ्यो, तर यहाँ चाहिँ A1 हुन्छ खानेकुरो चाहिँ।
मेरो ज्वाइँ होइन, तिमीले छोरा लिएर आएको छ ल।
स्वीकार गर्दैछु। हुन्छ, ताली बजाइदिनुहोस्।
छोरी जस्तै गरेर राखिदिनुहुन्छ, हामी आशा गर्छौँ।
लगाइहालेर नि।
चिकन बक्स।
कहाँ भाग्नु यिनीहरूको यो?
यहाँ बचाउँदो रहेछ न, यति चाहिँ टेपिङ गर्यो नि यहाँ।
बस।
हाई भन्नु न।
हेलो।
हेलो भन्नु, हाई भन्नु।
जेसुकै हेऱ्यो, तर यहाँ चाहिँ A1 हुन्छ खानेकुरो चाहिँ।
बहिनी, हाम्रो पानी।
के गर्नु, जन्ती आयो, हेर त यहाँ।
भिडियो त होइन होला नि? भिडियो हो।
ला, म बोल्यो भने मेरो आवाज आयो होला है। नै जन्ती साहब हो। ए, यताको
ऊ नाचेको।
पर खाँदैछ, मजाले खाओस् भनेर नि। सबैले खाइहालोस् न, मजाले उयो गर्दैछ कि। अहिले हतार पनि त किन गर्नु? ट्राई गर्नु। खाने रेन्ज चाहिँ यति नै हो। चिकन बफ र पर्क। फिस खान्छ एक्स्ट्रा।
सबै टेस्ट गरौँ न।
हेलो।
इन्जोइङ।
खोइ उयो महिमाको आमा।
यो बफ हो भनेपछि चिकन मात्रै हाल्छ मलाई चाहिँ ल, चिकन भात मात्रै।
लगाइहालेर नि।
The wedding ceremony, आजकी दुलही सागरिका अनि दुलहा किशोर, उहाँहरूको पवित्र विवाहमा हामीले गीत गाइसकेका छौँ अनि हामी प्रार्थना अनि स्वागतमा जानेछौँ।
मिसा पर होला। मिसा कहाँ गयो?
परमेश्वरले विवाह चाहिँ प्रतिज्ञामा स्थापित गर्नुभएको र करारमा स्थापित गर्नुभएको र एकले अर्काको विश्वासयोग्यतामा विवाहलाई चाहिँ।
बसेको।
अच्छा, आजको दुलहा किशोर राईलाई पनि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। ल,
अहिले त एकछिन बस्छ होला।
ताली बजाइदिउँ न सबैले। छोरी सागरिका राई अनि किशोर राईलाई आज तपाईँको इच्छाअनुसार साँच्चै नै उहाँहरू एक्लो थियो, तर अब ती दुई होइन, अब एक भएको छ। अनि विभिन्न हाम्रो गाउँघरका इष्टमित्र, छरछिमेकी, समाज, शुभचिन्तक, आफन्त सबैलाई गवाही राखेर उहाँले विभिन्न प्रण र प्रतिज्ञा गरिकन प्रभु तपाईँमा उहाँहरूको त्यसलाई रिसिभ गर्नु पऱ्यो नि, उसले लगाइदिएको छ नि। एकछिन यता पक्रिनु त देब्रे हात। होइन, देब्रे हात, त्यो औँठी दिएको हात। किशोरले पक्रियो। त्यो औँठी पक्रियो। म यो औँठी
म यो औँठी
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा
तपाईँ किशोर राईबाट हाम्रो विवाहको चिन्हको स्वरूप
तपाईँ किशोर राईबाट हाम्रो विवाहको चिन्हको स्वरूप ग्रहण गर्दछु।
ग्रहण गर्दैछु। आमेन। ल। बिस्तारो। म यो औँठी देब्रेको साइली औँलामा भन्नु, म सागरिका राई के भयो? ल, म सागरिका राई यो औँठी हाम्रो विवाहको चिन्हको स्वरूप
म सागरिका राई यो औँठी हाम्रो विवाहको चिन्हको स्वरूप तपाईँलाई
तपाईँलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा
पिता, पुत्र र पवित्र आत्माको नाउँमा तपाईँलाई दिँदैछु।
तपाईँलाई दिँदैछु। रहेछ कि? यता दिउँ माइक्रोफोन। म किशोर राई।
म किशोर राई।
यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
पिता, पुत्र, पवित्र आत्माको नाउँमा
पिता, पुत्र, पवित्र आत्माको नाउँमा
तिमी सागरिका राईबाट
तिमी सागरिका राईबाट
हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप
स्वीकार गर्दैछु। हुन्छ, ताली बजाइदिनुहोस्।
केमा छ हौ?
हेलो।
त्यो कहाँबाट यता?
ठिकै हुनुहुन्छ?
एकछिन।
कहाँ हो? डालामा।
मेरो स्केल बिग्रेछ गाउँदाखेरि अघि।
यता हाम्रो नाना चाहिँ है।
यता ज्वाइँ बेहुली चाहिँ यहाँ छ। अस्तिदेखि बेहुली बेहुली भन्छ, बेहुली चाहिँ।
होइन, छोड्यौ न एकछिन। सुदीप दाले बोक्नु पर्ने होइन,
हाइट बिग्रिन्छ बहिनी। एनजी त रुनु थालेछ नि। एनजी त रुनु थाल्यो।
अनुहारै बिगारिरहेछ, के फोटो खिचेर के फाइदा भयो?
यहाँ खिच्नु पऱ्यो नि ग्लास मण्डपमा।
म पनि जान्छु नि, जाँदिनँ होला हौ, सकिनँ हौ म त।
किन खिचेको? रुखको चाहिँ किन खिच्ने अब? लु लु छोड। यिनीहरूको म त केही बुझेन। गरेर फोटो खिच्यो।
त्यो लास्टमा खिचेको फोटो चाहिँ प्रोफाइल पिक्चर हाल्नुपर्छ तपाईँले।
होइन, रुखको फोटो त भाइरल हुन्छ।
माथि छ कि ल, माथि यता ल ल ल।
कस्तो छ त हजुरहरू?
के हो त्यो चाहिँ?
आउनु न, केही हुँदैन, आउनुहोस् न। दिदी बहिनी सबै हुन्छ, तपाईँ हुँदैन।
तपाईँ यहाँ बसेर
यस्तो छ साथीहरू।
जानु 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 जानु।
दुईजना भएर आएको छौ, मेरो ज्वाइँ होइन, तिमीले छोरा लिएर आएको छौ ल। म रुँदिनँ, मलाई मायाले रुको मात्रै नि ल, नरुई जानु ल तिमी, राम्रोसँग जानु ल। भाइ दाजु जान्छ
त्यो
बढ्यो सबलाई गयो भन्नु ल। नरुई नरुइकन जाऊ, नरुइकन ल।
गाडी
गाडी यतै ल्याउँछ, यता।
ए छोडिदेऊ न ज्वाइँलाई चाहिँ।
मेरो ज्वाइँ होइन है छोरा ल।
हाम्रो कान्छी भाइ त
ज्वाइँको घोडा भागिसकेको छैन यहाँ, कता गयो? लु लु लु, ए लु, यहाँ ज्वाइँको घोडा आइसक्यो।
भएको बाई बाई। आउँछु नि। केचप हानिहालेछ नि त।
अन्त बेसी त हामी माइती छ त भन्दा के हो।
अलिक छिटो गरौँ है, पुरा अप्ठ्यारोमा बसिरहेको छ मान्छेहरू। यहाँ हामी हिल्लाएर यस्तो।
र भनेर थाल्नु होइन, र भनेर थाल्नु होइन।
आजदेखिको चाहिँ अब हामीले हाम्रो बहिनीलाई तपाईँलाई सुम्पिएको छौँ। अब हुन त हाम्रो अब तपाईँको सम्बन्धमा है बुहारी पर्छ, तर तपाईँले छोरी जस्तै गरेर राखिदिनुहुन्छ हामी आशा गर्छौँ। हामी ज्वाइँलाई पनि भन्छौँ है, यहाँनिर अब सानसानो अलिक ठोकाठोकी हुन्छ बुढाबुढीमा, त्यही भएर सानसानो कुरामा झगडा भयो भन्दैमा बहिनी पनि घर कुदेर नआउनु है। एकदमै तपाईँले सानसानो कुरालाई त आफै घरमै समेटेर अब बहिनीको पनि परिवार उता मात्रै होइन, यहाँ पनि अब जोडिएको छ आजदेखिको यहाँको बुहारी है। बहिनीले पनि अब आफ्नै सासुआमा सम्बन्धमा त सासुआमा हुन् है, सासु ससुरा बाउ हुन्, तर आफ्नै आमा जस्तो गरेर छोरीले पनि बसिदिनु पऱ्यो। र ज्वाइँलाई पनि हामी एकदमै रिक्वेस्ट गर्छौँ, तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छौँ, तपाईँले एकदमै गाउँले तपाईँहरू हुनुहुन्छ, वास्तवमा हुनुहुन्छ। हाम्रो बहिनीलाई चाहिँ एकदमै अब तपाईँले पनि आफ्नै छोरी जस्तो गरेर हामी एकदम निस्वार्थ भएर अब निर्धक्क भएर हामीले तपाईँलाई छोडेको छौँ। तपाईँले चाहिँ अब तपाईँको जिम्मेवारी पनि हो।
अघि पछि।
हामी पनि यहाँ गाउँ आयौँ। तपाईँलाई धेरै धन्यवाद। तपाईँले
मेरो अब दुई बहिनी भयो छोरी अबदेखि।
तपाईँको पनि छोरी हजुर छ। एकदमै हामी सुर्ता नगरिकन अब हामी ज्वाइँलाई तपाईँहरूलाई हाम्रो बहिनी चाहिँ अब सुम्पेर हामी जाँदैछौँ है। अब भविष्यमा अब केही कसो केही नहोस् पनि, जब पनि ज्वाइँ छोरी आउँदाखेरि चाहिँ एकदमै दुईजना सँगै आओस् घरमा। हामीले पनि उता है एकदम खुसीसँगले ज्वाइँ बहिनीलाई एकदमै हामी स्वागत गर्न सकौँ है। बहिनी एक्लै कहिले नआओस्, कुनै पीडामा नआओस्। अब बहिनीले पनि यहाँनिर कुनै अब सानसानो कुरातिर है मनमुटाव नगर्ने, एकदमै आफ्नो आमा बुवा जस्तो गरेर बसिदिने। अन्त हामी त्यति भन्दै हामी यो सगुन तपाईँलाई सुम्पिँदै हामी पनि माइती खालहरू सबैजना हामी बिदा लिन चाहन्छौँ।
हामी शनिबार माइती।
होइन, म
ल भाइ, ढोक ढोक। बिना हामी लाग्न पर्यो। बिना हामी लाग्न पर्यो।